जमानै खराब छ भने के गर्ने हेर्नुहोस् न। म आफूलाई निकै बाठो मान्छे भन्ठान्थेँ, तर आज म यति नराम्रोसँग फसेँ कि यति नराम्रोसँग ठगिएँ कि के भन्ने। अहिलेसम्म मैले यसरी यस्तो लुगा लगाएर कार्यक्रम सञ्चालन गरेकै छैन, तर आज म त्यस्तैमा परेँ। कुरा के भयो भने म कतैबाट आउँदै थिएँ, बाटोमा एकजना मान्छे हस्याङ फस्याङ गरेर मेरो नजिक आयो र त्यो मान्छेले भन्यो, यहाँ पुलिसलाई देख्नुभयो तपाईँले? मैले देखाएको थिइनँ र उसलाई भन्ने छैन, मैले पुलिसलाई देखाएको छैन यहाँ। फेरि उसले सोध्यो, अलि परतिर कतै पुलिस देख्नुभयो तपाईँले? मैले देखाएको थिइनँ र मैले फेरि उसलाई भन्ने, अँ छैन त, मैले देखाएको छैन, परसम्म पनि पुलिस देखाएको छैन। फेरि उसले सोध्यो, यहाँ पुलिस थाना कहाँनिर छ? त्यहाँ पुलिस थाना नै थिएन। मैले भन्ने, पुलिस थाना यहाँ कहीँ पनि छैन, यहाँ नजिक छैन, अलिक पर कतै छ कि? मलाई दिक्क लागिसकेको थियो र थिएन पनि। र मैले भने, यहाँ होइन, यहाँ पर पनि होइन, कहीँ पनि पुलिस थाना अहिले यो नजिकै जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ वरिपरि पुलिस थाना पनि छैन, पुलिस पनि छैन भनेर भनेपछि ती मान्छेले सिधै आएर मलाई भने, चक्कु निकालेर खल्तीमा कति पैसा छ, लुगा फाटो सबै झिकेर राखिदिने। पैसा त सबै लग्यो लग्यो, यस्तो जाडोमा हेर्नुहोस् त लगाएको लुगा सबै खोलेर उसलाई दिनुपर्ने भयो। बिचरा म अन्डर हतपत फुत्त प्रसादजीको घर नजिक थियो, फुत्त छिरिहालेर लुगा चेन्ज गरेर आएँ। म मात्र होइन, मेरा मित्र फुत्त प्रसाद फुयालजी पनि एकचोटि ठगिनु भएको छ। उहाँको साधारण चिन्जानको एउटा मान्छेले एक दिन आएर उहाँलाई 2000 रुपियाँ सापट माग्यो। फुत्त प्रसादजीसँग जिउमा यसो छामछाम छुमछुम गर्दा खल्ती छाम्दाखेरि जम्मा 1000 रुपियाँ निस्क्यो र फुत्त प्रसादजीले भन्नुभयो, मसँग त 1000 रुपियाँ मात्र छ। अनि ती व्यक्तिले भने, ठिकै छ, मलाई अहिले 1000 रुपियाँ दिनुहोस्, पछि मलाई अर्को 1000 दिनु होला नि भनेपछि हुन्छ भन्नुभयो फुत्त प्रसादजी, सोझो मान्छे। अनि ती मान्छे भोलिपल्ट फेरि फुत्त प्रसादजीलाई भेट्न आए र सोधे, फुत्त प्रसादजी तपाईँले मलाई कति रुपियाँ दिनु बाँकी छ ल भन्नुहोस् त भनेर सोधेपछि फुत्त प्रसादजीले भन्नुभयो, 1000 रुपियाँ दिनु बाँकी छ तपाईँलाई। कुरा ठिकै हो। अनि मैले तपाईँबाट कति लिएको छु भन्नुहोस् त? 1000 रुपियाँ लिनुभएको छ। भनेपछि तपाईँले मलाई दिनुपर्ने पनि 1000 रुपियाँ, मैले तपाईँलाई दिनुपर्ने पनि 1000 रुपियाँ। यसो गरौँ नि त फुत्त प्रसादजी, यो तपाईँले पनि 1000 दिने हो, मैले पनि 1000 लिने हो, त्यस कारणले यो लेनदेन छोड्नु, हामी यो हाम्रो हिसाब किताब मिल्यो है। पहिला लिएको 1000 रुपियाँ झ्वाम। त्यो ठगलाई सबक सिकाउँछु भनेर एकदम प्रतिबद्ध हुनुभयो मेरा मित्र फुत्त प्रसाद फुयालजी। र एक दिन उहाँले अफिसका अन्य स्टाफहरू पनि भएको ठाउँमा एउटा प्रस्ताव राख्नुभयो, म यो हात यत्तिकै राखिरहन्छु, यो हात चलाउँदिनँ। त्यही ठग जसले 1000 रुपियाँ उहाँलाई ठगेको थियो उसैको अगाडि भन्न थाल्नुभयो, यो हात म चलाउँदिनँ, यत्तिकै राखिरहन्छु, र यो हात नचलाइकन म तपाईँको गालामा झापड हान्न सक्छु, यो हात यत्तिकै राखिवरी। भनेपछि सबैजना छक्क परे वरिपरि भएका मान्छे, कसरी सम्भव छ, हातै नचलाइकन झापड हान्न त सम्भव छैन। र ती मानिसलाई पनि यो असम्भव लाग्यो र बाजी नै राखौँ न त भन्ने खालका कुराहरू भए र 100-100 रुपियाँ तदनुसार बाजी पनि राखियो फुत्त प्रसादजी र ती मानिस जसले ठगेका थिए यी बीच 100-100 रुपियाँको बाजी भयो। अब सबैको लागि आश्चर्यको विषय भयो, हातै नचलाइकन फुत्त प्रसादजीले कसरी यो मान्छेलाई झापड हान्छ। अनि फुत्त प्रसादजीले बाजी राखिसकेपछि यो हात खोल्नुभयो, न्वारनदेखिको बल निकालेर तिरमिरी झैँ तोरीको फुल देखिने गरी झ्याम्म गालामा झापड हान्नुभयो। सब छक्क परे र त्यो मान्छे पनि करायो, के हो फुत्त प्रसादजी यस्तो हात नचलाइकन झापड हान्छु भन्ने भने तपाईँले हात साथ सबै चलाइरहनु भएको छ, तपाईँ यस्तो पनि हुन्छ? त्यसपछि मुसुक्क हाँसेर फुत्त प्रसादजीले भन्नुभयो, ठिकै छ, मैले यो बाजी हारेँ, लिनुहोस् तपाईँको 100 रुपियाँ भनेर हेरिदिनु भयो। फेरि फर्केर सोध्नुभयो, फेरि बाजी राख्ने? मान्छेको मात्र कति कुरा गर्ने, एनिमल राइट्सको जमानामा केही बेर जनावरहरूको पनि कुराकानी गरौँ। एउटा बिरालो एकदमै रक्ताम्य अवस्थामा लडखडाउँदै लडखडाउँदै घाइते अवस्थामा कतै जाँदै थियो। अर्को बिरालोले देखेछ। त्यसरी बिरालोलाई घाइते अवस्थामा देखेपछि त्यो बिरालोलाई सोध्न मन लागेछ, जिज्ञासा जागेछ, के भएर यो बिरालो घाइते भयो भनेर उसले बोलायो, ओ भाइ यहाँ आऊ। तदनुसार बिरालो आयो, तिमी त एकदमै रगताम्य छौ भाइ, के भयो तिमीलाई? घाउ नै घाउ देख्छु, चोटै चोट देख्छु, के भयो तिमीलाई भनेपछि त्यो घाइते बिरालोले त्यो अर्को बिरालोलाई जवाफ दिँदै भन्यो, के गर्ने हेर्नुहोस् न, म आइरहेको थिएँ बाटोमा, त्यहाँ पर चोकमा आइपुगेको थिएँ, के भन्ने दशा कस्तो लाग्यो भनेदेखि फ्याट्ट लाएर मान्छेले बाटो काट्दियो। वर्षौंदेखि बिरालोले बाटो काट्यो भने दशा लाग्छ भनेर भन्ने चलन छ र मान्छेहरू बिरालोले बाटो काटेपछि त्यो बाटो नै हिँड्दैनन्, मोडिएर अन्ततिर जान्छन्, थुथु गर्छन्, अनेक गर्छन्। तर आजसम्म कसैले यो कुरामा ध्यान दिएन कि बिरालोले किन बाटो काट्छ, बिरालोले किन मान्छेको बाटो काट्छ भन्ने कुरामा कसैको पनि ध्यान गएको छैन, कसैले सोचेकै छैन यस विषयमा। आज म तपाईँहरूलाई भन्दैछु, बिरालोले किन बाटो काट्छ। बिरालोले किन बाटो काट्छ भने उसलाई वारीबाट पारी जानु छ।
विशेष गरी यो चलचित्र क्षेत्रका मानिसहरू चाहिँ व्यस्त रहेको अवस्थामा, कलाकारहरू विशेष गरी नायकहरू नायिकाहरू व्यस्त रहेको अवस्थामा त्यस्तै किसिमको अनुहार मिल्ने डमी आर्टिस्ट, त्यस्तै किसिमको डुप्लिकेट आर्टिस्टलाई राखेर चाहिँ छायाङ्कन गर्ने पनि गरिन्छ चलचित्रहरूमा। यो विदेशमा पनि लागू हुन्छ, नेपालमा पनि धेरै हदसम्म लागू भइसकेको छ। त्यस्तै देखिने कलाकारलाई राखेर उनीहरूको व्यस्ततामा उनीहरूलाई लिएर चाहिँ चिट गरिन्छ, झुक्याउन खोजिन्छ। त्यस्तै भएको थियो नायक राजेश हमालको एउटा प्रसङ्ग जोड्न चाहन्छु म। नायक राजेश हमाल अत्यन्त व्यस्त नायक, पहिला पनि व्यस्त, अहिले पनि व्यस्त, कामना गरौँ पछिसम्म पनि व्यस्त रहिरहनुहुनेछ। राजेश हमाल व्यस्त भएको अवस्थामा एकजना राजेश हमाल जस्तै मिल्ने मान्छेलाई, डुप्लिकेटलाई ल्याउनु पर्ने भयो। राजेशजीलाई निर्माताले फोन गरे, राजेशजी तपाईँको सुटिङ थियो, सेड्युल थियो, आज सुटिङ गर्नुपर्ने भनेपछि राजेशजीले भन्नुभयो, यसो गर्नुहोस् न, म आज एकदमै टाइट छु, एकदमै बिजी छु, अर्को सिनेमाको सुटिङमा छु, आज तपाईँ मेरो डुप्लिकेटलाई राखेर गर्नुहोस् न आज भनेपछि अनि निर्माताले यसो भन्नुभयो, ठिकै छ डुप्लिकेट राखेरै गरौँ, के भएर अब अलिकति झुकाएर अलिकति चिट गरेर खिच्नु पर्ला भनेर डुप्लिकेट लिइयो। र डुप्लिकेटलाई लिने क्रमहरू व्यस्त हुँदै राजेशजी व्यस्त हुँदै जानुभयो, डुप्लिकेटलाई खेलाउने क्रमहरू चल्दै गयो, अर्को एउटा सिनेमा अर्को सिनेमा गर्दै यो क्रम चलेर एउटा राम्रो माहौल सृजना भइरहेको थियो। फेरि सुटिङ गर्नुपर्ने थियो, अब डुप्लिकेटलाई बोलाउनु पर्यो। त्यसपछि निर्माताले डुप्लिकेट राजेश हमाललाई, जसले राजेश हमाल जस्तो नक्कल गरिरहेका थिए, जो हेर्दा ढ्याक्कै राजेश हमाल जस्तो देखिन्थे तर यथार्थमा राजेश हमाल थिएनन्, तिनलाई फोन गरे, हेलो डुप्लिकेट राजेश हमालजी, तपाईँको सुटिङ छ आज, तपाईँ आउनु पर्यो भनेपछि ती डुप्लिकेट राजेश हमालले के भन्यो भने, यसो गर्नुहोस् न, मेरो आज धेरै टाइट छ, मेरो धेरैतिर सुटिङ छ, तपाईँ आज मेरो ओरिजिनललाई नै खेलाउनुहोस्। मेरो छिमेकमा एकजना चित्रकार दाई हुनुहुन्छ, आर्टिस्ट। उहाँ चाहिँ नि भगवान राम, शिव, पार्वती, विष्णु भगवानहरूको, कृष्ण भगवानको चाहिँ चित्र बनाउनुहुन्छ, चित्रकार हुनुहुन्छ उहाँ। उहाँको घरमा म एक दिन पुगेको थिएँ। मलाई पनि उहाँको घरमा गएपछि त्यो पेन्टिङको एउटा माहौल, त्यहाँ बसेर चाहिँ आर्ट गर्न मन लाग्यो, केही चिज कोर्न मन लाग्यो र तदनुसार म कोरिरहेको थिएँ। मलाई माछा बनाउन मन लागेर मैले माछा बनाइरहेको थिएँ, माछा बनेको थियो मैले बनाएको माछा। र ती चित्रकार दाईको आगमन भयो त्यो कोठामा र उहाँले सोध्नुभयो मलाई, भाइ के बनाउनु भएको तपाईँले यो भनेपछि मैले भने, दाइ मैले यो माछा बनाएको। उहाँ हाँस्न थाल्नुभयो, माछा बनाउनु भएको तपाईँले? होइन, तपाईँले अहिलेसम्म माछा नै देख्नु भएको छैन जस्तो लाग्यो नि मलाई, माछा पनि यस्तो हुन्छ, तपाईँले माछा त देख्नु भएको छ भनेर उहाँले प्रश्न गर्नुभयो। मलाई पनि रिस उठ्यो। मैले भने, तपाईँ भगवान कृष्णको तस्बिर बनाउनुहुन्छ, तपाईँले अहिलेसम्म भगवान कृष्णलाई देख्नु भएको छ? दर्शकहरू अब के गर्ने हेर्नुहोस् न, अब यसरी यस्तो लुगा लगाएर अहिलेसम्म कार्यक्रममा सहभागी भएको थिएन। एकैछिन प्रतीक्षा गर्नुहोस्, म पुरानै रूपमा आउनेछु। सेटमा बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछानेको, हामी आज पनि यहाँहरू समक्ष फेवातालको आँगनमा लै यहाँको चलन लिएर उपस्थित भएका छौँ। यहाँको चलनमा हामी विभिन्न पोखराका व्यक्तित्वहरूलाई अनि काठमाडौँबाट आउनुभएका विभिन्न महानुभावहरूलाई संयुक्त रूपमा प्रस्तुत गरिरहेका छौँ। हाम्रा केही एपिसोडहरूदेखि यो यहाँहरूले हेर्दै आउनुभएको छ। यसै क्रमलाई निरन्तरता दिनको निमित्त हामी यहाँ आएका छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा हामीले एकजना यस्तो समाजसेवीलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागेका छौँ। र केटो हुनुहुन्थ्यो उहाँ, यही ढुङ्गा खियाउनुहुन्थ्यो, जसरी अरू साथीभाइहरू यहाँ ढुङ्गा खियाइरहेका छन् त्यसै गरी ढुङ्गा खियाउनुहुन्थ्यो र ढुङ्गा खियाउँदा खियाउँदै उहाँ अहिले सफल व्यापारी भइसक्नु भएको छ। आफ्नो लगन मेहनतले गर्दा उहाँ अहिले शिखरमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु।
आक्रमण गर्दा प्रयोग गरेका 7वटा बस, 4वटा ट्रक र 2वटा जीप समेत सुरक्षा फौजले बरामद गरेको छ। खोज तलासका क्रममा सुरक्षा फौजले गोर्खा जिल्लाका विभिन्न ठाउँबाट माओवादीहरूले प्रयोग गर्ने गरेको 18 नाल बन्दुक बरामद गरेको पनि रक्षा मन्त्रालयले जनाएको छ। रक्षा मन्त्रालयका अनुसार सोमबार राति सुर्खेत जिल्ला स्थित रेडियो नेपालको स्टेशनको सुरक्षाका लागि खटिएको सेनाको टोलीमाथि माओवादीहरूले आक्रमण गर्ने प्रयास गरेकोमा सुरक्षा फौजले प्रतिकार गर्दा एकजना माओवादीको घटनास्थलमा नै मृत्यु भएको छ। यसैगरी मुगु जिल्लाको घण्टेलेक इलाकामा खोज तलासका क्रममा सुरक्षा फौजको घेराबाट भाग्न खोज्ने एकजना माओवादीको मृत्यु भएको पनि रक्षा मन्त्रालयले जनाएको छ। 3 साता।